चिनले सार्वजनिक गर्यो जीएसआईको विस्तृत अवधारणा। जीएसआईमा सहभागी हुन नेपाललाई पठायो पत्र। अमेरिकाको एसपीपीलाई टक्कर दिन ल्याइएको जीएसआईमा नेपाल पनि सहभागी हुन बाध्य। अब नेपालको सुरक्षा चीनको हातमा। भारत बाहेक एसियाका सबै साना देश चीनको सैनिक कार्यक्रम जीएसआईमा आबद्ध हुँदै हरेक देशको सार्वभौम सत्तालाई सम्मान गर्दै साझा सुरक्षामा लाग्न आह्वान। आखिर के हो जीएसआई? यो भित्र कस्ता कुराहरू समावेश रहेका छन् त? चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईको विस्तृत अवधारणा सार्वजनिक गरेको छ। राष्ट्रपति सी जिनपिङले विश्व सुरक्षाका लागि भन्दै प्रस्ताव अघि सारेको 10 महिनापछि चीनले अवधारणा सार्वजनिक गरेको हो। The global security initiative concept पेपरका नाममा चीनले अघि सारेको 3500 शब्दको 22 पृष्ठ लामो अवधारणामा सबै देशको वैध सुरक्षा चासो सम्बोधन गर्दै साझा हितका लागि साझा सुरक्षामा जोड दिइएको छ। चिनिया राष्ट्रपतिले गत 8 वैशाखमा आयोजित बिआओ फोरम फर एसिया सम्मेलनमा पहिलो पटक जीएसआई बारे बोलेपछि चर्चा हुँदै आएको थियो। चीनले सबै देशका जनताको हित, विश्व शान्ति र विकास तथा मानवताको भविष्यलाई जीएसआईले ध्यानमा राखेको उल्लेख गरेको छ। विश्वमा यतिबेला कहिल्यै नभएको परिवर्तन भइरहेको, कहिल्यै नदेखिएका विश्वव्यापी चुनौती देखा परेको, क्षेत्रीय सुरक्षा हटस्पट ज्वलन्त भएको तथा सुरक्षा खतरा थपिएको भन्दै साझा सुरक्षाको अवधारणा अघि सारेको छ। आशा र चुनौतीले भरिएको युगमा शान्ति र विकास र सबैलाई हित हुने गरी सहकार्य कसैले पनि रोक्न सक्दैन, चीनले भनेको छ। चीनले सबै देशको साझा कार्य विश्व शान्ति र सुरक्षालाई कायम राख्ने, त्यसैगरी विश्वव्यापी विकास र समृद्धिको प्रवर्धन गर्ने हुनुपर्ने भनेको छ। यही सन्दर्भमा चिनिया राष्ट्रपति सीले विश्वव्यापी सुरक्षा पहल जीएसआईको प्रस्ताव राखेको चीनले जनाएको छ। अहिले तीव्र रूपमा परिवर्तन भइरहेको अन्तर्राष्ट्रिय परिवेशलाई अनुकूल बनाउन तथा एक अर्कासँग जोडिएका जटिल सुरक्षा चुनौतीमाथि विजय हासिल गर्ने गरी सम्बोधन गर्न सीले सबै देशलाई आह्वान गर्नुभएको छ। नेपाल स्थित चिनिया दूतावासले पठाएको अवधारणा पत्रमा भनिएको छ, जीएसआईले अन्तर्राष्ट्रिय द्वन्द्वका मूल कारणलाई पत्ता लगाएर न्यूनीकरण गर्ने, विश्वव्यापी सुरक्षा तथा शासन प्रक्रियामा सुधार गर्ने, अस्थिर र परिवर्तनशील परिस्थितिमा स्थिरता र निश्चितता स्थापित गर्न संयुक्त अन्तर्राष्ट्रिय प्रयासलाई प्रोत्साहन गर्ने एवं विश्वमा दिगो शान्ति र विकासलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। राष्ट्रपति सीले साझा, व्यापक र दिगो सुरक्षाको लागि नयाँ दृष्टिकोण सुरुवात गरेको र अन्तर्राष्ट्रिय समुदायले मान्यता दिएर समर्थन गरेको चीनको दाबी रहेको छ। सुरक्षाको यो नयाँ दृष्टिकोणको सार भनेको साझा सुरक्षा अवधारणाको वकालत हो। प्रत्येक देशको सुरक्षाको सम्मान र सुरक्षा हो। परम्परागत र गैर परम्परागत डोमेनमा सुरक्षा कायम गर्दै र समन्वयात्मक तरिकाले सुरक्षा सुशासनलाई अभिवृद्धि गर्ने साझा दृष्टिकोण हो, चीनले भनेको छ। आर्थिक सहकार्य, राजनैतिक संवाद र शान्तिपूर्ण वार्ताको माध्यमबाट सुरक्षा हासिल गर्ने र दिगो सुरक्षाको खोजी गर्ने अवधारणाका रूपमा चीनले जीएसआईको व्याख्या गरेको छ। चीनले सबै देशको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्न प्रतिबद्धतासहित सुरक्षा अवधारणा ल्याएको जनाएको छ। सार्वभौम समानता र आन्तरिक मामिलामा अहस्तक्षेप अन्तर्राष्ट्रिय कानूनका आधारभूत सिद्धान्त र समसामयिक अन्तर्राष्ट्रिय सम्बन्धलाई सम्बोधन गर्ने आधारभूत मान्यतामा चीन प्रतिबद्ध रहेको छ, अवधारणा पत्रमा भनिएको छ। हामी विश्वास गर्छौं कि सबै देश ठूला वा साना, बलियो वा कमजोर, धनी या गरिब जुनसुकै हुन्, उनीहरू अन्तर्राष्ट्रिय समुदायका समान सदस्य हुन्। उनीहरूको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप रोकिनुपर्छ, सार्वभौम सत्ता र मर्यादाको सम्मान गरिनुपर्छ तथा सामाजिक प्रणाली र विकासको बाटो स्वतन्त्र रूपमा छनौट गर्ने अधिकारलाई समर्थन गर्नुपर्छ। चीनले अवधारणा मार्फत सबै देशहरूलाई साँचो बहुपक्षवाद अभ्यास गर्न आह्वान गरेको छ। यसका लागि संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय प्रणालीलाई सहकार्यको केन्द्रमा राख्नुपर्ने चिनिया जोड रहेको छ। अन्तर्राष्ट्रिय कानूनद्वारा निहित अन्तर्राष्ट्रिय व्यवस्था र संयुक्त राष्ट्रसङ्घको बडापत्रद्वारा निहित अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत मान्यतालाई दृढतापूर्वक समर्थन गर्न हामी प्रतिबद्ध रहेका छौँ, चीनले भनेको छ। पुरानो मानसिकता, एकपक्षीयवाद, गुट टकराव र आधिपत्यवाद संयुक्त राष्ट्रसङ्घीय बडापत्रका हिसाबले विरोधाभासपूर्ण रहेको छ र यसको प्रतिरोध गरिनुपर्छ। चीनले सबै देशहरूको वैध सुरक्षा सरोकारलाई गम्भीरताका साथ लिन प्रतिबद्ध रहेको जनाएको छ। मानवता एक अविभाज्य सुरक्षा समुदाय हो। एउटा देशको सुरक्षा अरूको खर्चमा आउनु हुँदैन। हामी विश्वास गर्छौँ कि सुरक्षा हितका हिसाबले सबै देश बराबर छन्। चीनले भनेको छ, सबै देशको वैध र व्यवहारिक सुरक्षा सरोकारलाई गम्भीरताका साथ लिनुपर्छ र उचित रूपमा सम्बोधन गर्नुपर्छ। कुनै पनि देशले आफ्नो सुरक्षाको पछि लाग्दा अरूको उचित सुरक्षा चिन्तालाई ध्यानमा राख्नुपर्दछ। चीनले एउटै जहाजमा सवार यात्रुहरू जस्तै देशहरूले मानव जातिका लागि साझा सुरक्षाको अवधारणालाई बढावा दिन, भयमुक्त र विश्वव्यापी सुरक्षाको आनन्द लिने संसार निर्माण गर्न एकताबद्ध भएर काम गर्न सबैलाई आह्वान गरेको छ। यी परिकल्पना साकार पार्न चीनले विश्वव्यापी सुरक्षा पहलको रूपरेखा अन्तर्गत सबै देश र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनसँग द्विपक्षीय र बहुपक्षीय सुरक्षा सहयोग सञ्चालन गर्न र सुरक्षा अवधारणाको समन्वय र चासोको अभिसरणलाई सक्रिय रूपमा प्रवर्धन गर्न तयार रहेको छ, चीनले भनेको छ। चीनले आणविक युद्ध जित्न सकिँदैन र कहिल्यै लड्नु हुँदैन भन्नेमा कार्यान्वयनमा जोड दिएको जनाएको छ। 2022 जनवरीमा 5 आणविक हतियार राष्ट्रका नेताहरूले जारी गरेको संयुक्त वक्तव्य कार्यान्वयनमा जोड दिएको छ। अन्तर्राष्ट्रिय र क्षेत्रीय द्वन्द्वका मुद्दाको राजनैतिक समाधानमा जोड दिएको चीनले वार्ताका माध्यमबाट युक्रेन सङ्कटको राजनैतिक समाधान गर्नुपर्ने बताएको छ। चीनले आतंकवाद विरुद्धको विश्वव्यापी लडाईँमा केन्द्रीय संयोजकको रूपमा संयुक्त राष्ट्रसङ्घको भूमिकालाई बलियो बनाउनुपर्ने बताएको छ। संयुक्त राष्ट्रसङ्घीय महासभा र सुरक्षा परिषदको प्रभावकारी कार्यान्वयनमा अन्तर्राष्ट्रिय समुदायलाई सहयोग गर्ने पनि चीनले वचन दिएको छ। चीनले अनुभव तथा अवधारणा आदान प्रदान र सहयोगका लागि थप अन्तर्राष्ट्रिय मञ्च र संयन्त्र निर्माणमा जोड दिएको छ। सुशासन क्षमतामा सुधार गर्ने उद्देश्यका साथ प्रति आतंकवाद, साइबर सुरक्षा, जैविक सुरक्षा र उदयमान प्रविधि जस्ता क्षेत्रमा सुरक्षा चुनौतीलाई सम्बोधन गर्नुको विकल्प छैन, चीनले भनेको छ। विश्वविद्यालय स्तरको सैन्य र प्रहरी एकाडेमी बीच थप आदान प्रदान र सहयोगलाई प्रोत्साहन गर्नुपर्छ। अवधारणामा के रहेको छ त? नम्बर 1 मा रहेको छ सबै देशका जनताको हित, विश्व शान्ति र विकास। नम्बर 2 मा रहेको छ आन्तरिक मामिलामा बाह्य हस्तक्षेप रोकिनुपर्ने। नम्बर 3 मा रहेको छ साँचो बहुपक्षवाद अभ्यास गर्न आह्वान। नम्बर 3 मा रहेको छ साँचो बहुपक्षवाद अभ्यास गर्न आह्वान। नम्बर 4 मा रहेको छ संयुक्त राष्ट्रसङ्घ सहकार्यको केन्द्रमा राख्नुपर्नेमा जोड। नम्बर 5 मा रहेको छ एकपक्षीयवाद, गुट टकराव र आधिपत्यवादको प्रतिरोध। र नम्बर 6 मा रहेको छ अन्तर्राष्ट्रिय र क्षेत्रीय द्वन्द्वका मुद्दाको राजनीतिक समाधानमा जोड। दर्शकवृन्द, यसरी चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा सहभागी हुन नेपाललाई पनि पत्राचार गरेको छ र नेपाली नेताहरूसँगको भेटवार्तामा पनि चीनले प्रस्ताव गरेको छ। तर नेपाली पक्षले छलफल गरेर मात्रै यसबारेमा निचोडमा पुगिने बताएको छ। तपाईलाई भने यसमा सहभागी हुँदा नेपाललाई फाइदा होला या बेफाइदा, यसबारेमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।